उषा किरणबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले पश्चिम बंगाल राज्य सरकारसँग प्रोटोकलको अभाव र अन्तिम समयमा स्थान परिवर्तन भएकोमा आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले नवौं अन्तर्राष्ट्रिय आदिवासी सन्थाल सम्मेलन अवधि प्रोटोकलको कुनै उल्लंघन नभएको बताउनु भएको छ। रेल मन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता अश्विनी वैष्णवले पश्चिम बंगालमा धेरै रेल परियोजनाहरूमा राज्य सरकारको सहयोगमा कमीका कारण ढिलाइ भइरहेको आरोप लगाउनु भएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टले दार्जीलिङ पहाड़मा मतदाता सूची सम्बन्धी देखिएको एसआईआर विवादबारे राज्य निर्वाचन आयोगसँग चर्चा गर्न आफ्नो टोली भोलि कोलकाता जाने जानकारी दिएको छ। र आज अन्तर्राष्ट्रिय महिला दिवस हो। राष्ट्रपति द्रौपदी मुर्मुले शुभकामना दिनुभएको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले पश्चिम बंगाल राज्य सरकारसँग प्रोटोकलको अभाव र अन्तिम समयमा स्थान परिवर्तन भएकोमा आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको छ। दार्जीलिङ जिल्लाको सिलगढ़ीको बागडोगरा नजिकै गोसाईपुरमा आयोजित नवौं अन्तर्राष्ट्रिय सन्थाल परिषद सम्मेलनलाई सम्बोधन गरेपछि उहाँ आदिवासी जनतालाई भेट्न 30 किलोमिटर टाढा फाँसीदेवा ब्लक अन्तर्गत विधाननगर जानुभयो। उहाँले विधाननगर सन्तोषिनी विद्याचक्र स्कूलमा रूख पनि रोप्नुभयो। यस स्कूल मैदानमा नवौं अन्तर्राष्ट्रिय सन्थाल सम्मेलन आयोजना हुने तय भएको थियो, तर अन्तिम क्षणमा राज्य सरकार र स्थानीय प्रशासनले अनावश्यक कारण देखाउँदै गोसाईपुरमा कार्यक्रम स्थल सारेको थियो। छोटो सूचनामा हजारौं आदिवासी जनता यहाँ भेला भएका थिए। भेलालाई सम्बोधन गर्दै राष्ट्रपतिले राज्य सरकारको भूमिकाप्रति आफ्नो असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, मुख्यमन्त्री ममता ब्यानर्जी कान्छी बहिनी जस्तै हुन्, तर किन उनी विमानस्थलमा स्वागत गर्न आएनन् अथवा कुनै मन्त्रीलाई पठाएनन् भन्ने कुरा बुझ्न गाह्रो छ। उहाँले भन्नुभयो, आदिवासी, गोर्खा र अन्य आम जनता सधैँ एकता, शान्ति र सद्भावमा बस्छन्। दार्जीलिङ लोकसभा सांसद राजु विष्टले भन्नुभयो, पश्चिम बंगाल सरकारले सम्माननीय राष्ट्रपतिलाई प्रदान गरिने आधारभूत शिष्टाचार र सुविधाहरू प्रदान गर्न असफल हुनु लज्जास्पद छ। प्रोटोकल अनुसार माननीय राष्ट्रपतिलाई विमानस्थलमा मुख्यमन्त्री, राज्य सरकारका मुख्य सचिव वा वरिष्ठ राज्य मन्त्री परिषद सदस्यले स्वागत गर्नुपर्थ्यो। यद्यपि आज उहाँलाई स्वागत गर्न पश्चिम बंगाल सरकारका कुनै पनि मन्त्री उपस्थित थिएनन्। यो प्रोटोकलको उल्लंघन मात्र थिएन, तर हाम्रो राष्ट्रको प्रथम नागरिकप्रति पूर्ण रूपमा अवहेलना थियो।
इंटरनेशनल संताल काउंसिल का सम्मेलन था। मैं तो यहाँ देख के, यहाँ जब आई मैंने देखा यहाँ होना था तो अच्छा रहता। पता नहीं यहाँ किस लिए हमको ले गए, यहाँ के भाइयों बहनों ज्यादा नहीं जा पाए, इसीलिए मैंने सोचा कि उनके पास जाएं, वहाँ देखें वो कैसे रहते हैं। जाए स्थान तो बहुत अच्छा है, लेकिन साफ सफाई की जरूरत है और यहाँ बहुत सारे लोग इकट्ठे हो सकते हैं। मुझे पता नहीं, प्रशासन तो बहुत, यहाँ के लोग बहुत इंटेलिजेंस है, बहुत ही सुलझे हुए लोग हैं, लेकिन उनके मन में क्या आया मुझे पता नहीं कि वहाँ कर दिए जहाँ संताल लोग जा ना पाए। मंत्री भी आना चाहिए, लेकिन चीफ मिनिस्टर मैडम भी आए नहीं और गवर्नर का तो तबादला हो गया है तो वो नहीं आ पाए, लेकिन क्योंकि डेट पहले से फिक्स था इसीलिए मैं आ गई। लेकिन कोई भी बात नहीं, मैं आप लोगों को बहुत बहुत धन्यवाद देना चाहती हूँ। 2 मिनट में आप इतने लोग, हजारों लोग यहाँ उपस्थित हुए, आपको बहुत बहुत धन्यवाद देना चाहती हूँ। और मिलजुल कर रहे, ये केवल संथाली या आदिवासी लोग नहीं, आदिवासी, नॉन आदिवासी, हिंदी, बंगला, गोरखा, सब लोग मिलजुल कर रहे, ये सबका देश है।
प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति द्रौपदी मुर्मुको पश्चिम बंगाल भ्रमण अवधि प्रोटोकलको पालन नगरेको अनि सिलगढ़ीमा आयोजित अन्तर्राष्ट्रिय सन्थाल सम्मेलनको स्थान अचानक बदलेकोमा तृणमूल कांग्रेस सरकारको आलोचना गरेको छ। सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, तृणमूल कांग्रेस सरकारले सबै सीमा पार गरेको छ अनि राष्ट्रपतिको यस अपमानका लागि राज्य सरकारको प्रशासन जिम्मेवार छन्। उहाँले भन्नुभयो, राष्ट्रपतिको पद राजनीति भन्दा माथि छ अनि यस पदको गरिमालाई सदैव सम्मान गरिनुपर्दछ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभएको छ, राष्ट्रपति द्रौपदी मुर्मुको सिलगढ़ीमा आयोजित नवौं अन्तर्राष्ट्रिय आदिवासी सन्थाल सम्मेलन अवधि प्रोटोकलको कुनै उल्लंघन भएको छैन। उहाँले भन्नुभयो, यो कार्यक्रम एक निजी संस्थाद्वारा आयोजित गरिएको थियो। एक बयानमा सुश्री बनर्जीले भन्नुभयो, अन्तर्राष्ट्रिय सन्थाल परिषदले राष्ट्रपतिलाई सिलगढ़ीमा आयोजित नवौं अन्तर्राष्ट्रिय आदिवासी सन्थाल सम्मेलनमा भाग लिनका लागि आमन्त्रित गरेको थियो। उहाँले भन्नुभयो, सुरक्षा समन्वयपछि जिल्ला प्रशासनले राष्ट्रपति सचिवालयलाई आयोजकको तयारी अपर्याप्त प्रतीत भइरहेको सूचित गरेको थियो, जुन चिन्ता टेलिफोन मार्फत पनि व्यक्त गरेको थियो। दार्जीलिङका सांसद राजु विष्टले सन्थाल समुदाय दार्जीलिङ पहाड़, तराई र डुवर्स क्षेत्रको सामाजिक तथा सांस्कृतिक जीवनको महत्वपूर्ण अंग रहेको बताउनु भएको छ। उहाँले सन्थालहरूले आफ्नो भाषा, संस्कृति, चाडपर्व, संगीत र नृत्य जोगाएर राख्दै यस क्षेत्रको सांस्कृतिक विविधतामा महत्वपूर्ण योगदान दिँदै आएको उल्लेख गर्नुभयो। हिजो बागडोगरामा आयोजित नवौं अन्तर्राष्ट्रिय सन्थाल सम्मेलनमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। सम्मेलनमा राष्ट्रपति द्रौपदी मुर्मुको उपस्थितिको बारेमा बोल्नुहुँदै श्री विष्टले भन्नुभयो, यस क्षेत्रका मानिसहरूको लागि यो गर्वको कुरा हो। उहाँले अनुसूचित जनजाति समुदायबाट भारतको पहिलो राष्ट्रपति बनेकी द्रौपदी मुर्मुको जीवन यात्रा प्रेरणादायी रहेको उल्लेख गर्नुहुँदै शिक्षकबाट देशको सर्वोच्च संवैधानिक पदसम्म पुगेको उहाँको यात्रा देशभरिका आदिवासी समुदायका लागि प्रेरणाको स्रोत बनेको बताउनुभयो। यसका साथै श्री विष्टले पश्चिम बंगालमा आगामी विधानसभा चुनाव राष्ट्रपति शासन अन्तर्गत गराउनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। उहाँले चाँडै यस सम्बन्धमा राष्ट्रपति द्रौपदी मुर्मुसित भेट गरी राज्यको वर्तमान स्थितिसित अवगत गराउने बताउनु भएको छ। उहाँले भन्नुभयो, राष्ट्रपतिलाई पश्चिम बंगालको कानून व्यवस्थाको स्थितिसित अवगत गराउँदै विधानसभा चुनाव राष्ट्रपति शासन अन्तर्गत गराउने सम्भावनामा विचार गर्ने अनुरोध गरिनेछ। रेल मन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता अश्विनी वैष्णवले पश्चिम बंगालमा धेरै रेल परियोजनाहरूमा राज्य सरकारको सहयोगमा कमीका कारण ढिलाइ भइरहेको आरोप लगाउनु भएको छ, जसमा विशेष रूपले भूमि अधिग्रहणसित जोडिएको परियोजनाहरू सामेल छन्। श्रीरामपुरको महेशमा ऐतिहासिक जगन्नाथ मन्दिरमा पूजा अर्चनापछि पत्रकारहरूसितको संवादमा श्री वैष्णवले भन्नुभयो, राज्यमा रेल परियोजनाहरूका लागि जरूरी भूमिको केवल 27% मात्र अधिग्रहित गरिएको छ, जबकि 73% अझै लम्बित छ। रेल मन्त्रीले भन्नुभयो, केन्द्र सरकारले पश्चिम बंगालमा रेलको विकासका लागि 14,200 करोड़ रूपियाँको बजेट आवंटित गरेको छ। यस अतिरिक्त राज्यका लागि 93,000 करोड़ रूपियाँको रेल परियोजनाहरूलाई पहिले नै मंजूरी दिएको छ। उहाँले यी सबै धेरै परियोजनाहरू भूमि अधिग्रहणमा राज्य सरकारबाट सहयोग नहुँदा बाधित भएको बताउनुभयो। उहाँले भन्नुभयो, चुनौतीहरू भए जे जस्तै भए पनि केन्द्र सरकार राज्यमा रेलको विकास परियोजनाहरूलाई अघि बढ़ाउने प्रयास गरिरहेको छ। आज अन्तर्राष्ट्रिय महिला दिवस हो। यस वर्षको विषय महिलाहरू अनि बालिकाहरूका लागि अधिकार, न्याय अनि कार्यवाही रहेको छ। यसले महिला अधिकारहरूलाई मजबुत गर्न, न्यायसम्म पहुँच सुनिश्चित गर्न अनि स्त्री पुरूष समानता ल्याउने भावनालाई दर्शाउँदछ। यस अवसरमा आज देशभरि धेरै कार्यक्रम भइरहेको छ। राष्ट्रपति द्रौपदी मुर्मू नयाँ दिल्लीको मानेकशा सेन्टरमा एक समारोहमा सामेल हुनुहुनेछ। महिला अनि बाल विकास मन्त्री अन्नपूर्ण देवी तथा राज्यमन्त्री सावित्री ठाकुर पनि कार्यक्रममा उपस्थित रहनेछन्। अन्तमा प्रमुख समाचार पुनः एकपल्ट। राष्ट्रपति द्रौपदी मुर्मुले पश्चिम बंगाल राज्य सरकारसँग प्रोटोकलको अभाव र अन्तिम समयमा स्थान परिवर्तन भएकोमा आफ्नो असन्तुष्टि व्यक्त गर्नुभएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले नवौं अन्तर्राष्ट्रिय आदिवासी सन्थाल सम्मेलन अवधि प्रोटोकलको कुनै उल्लंघन नभएको बताउनु भएको छ।
रेल मन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता अश्विनी वैष्णवले पश्चिम बंगालमा धेरै रेल परियोजनाहरूमा राज्य सरकारको सहयोगमा कमीका कारण ढिलाइ भइरहेको आरोप लगाउनु भएको छ। इण्डियन गोर्खा जनशक्ति फ्रन्टले दार्जीलिङ पहाड़मा मतदाता सूची सम्बन्धी देखिएको एसआईआर विवादबारे राज्य निर्वाचन आयोगसँग चर्चा गर्न आफ्नो टोली सोमबार कोलकाता जाने जानकारी दिएको छ। अनि आज अन्तर्राष्ट्रिय महिला दिवस हो। राष्ट्रपति द्रौपदी मुर्मुले यस अवसरमा शुभकामना दिनुभएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचारको संस्करण लिएर हामी बिहान 10 बजे उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।